यो चाहिँ मेरो मकै बारी भयो। यहाँ जम्मा तपाईँको 20-25 बोट जति मात्रै छ। मैले थोरै रोपेको थिएँ हैन। एकदमै मजाले मकैको घोगा पनि लागेर मजाले पाकिसक्नु पनि आँटेको छ हैन, हरियो मकै। अब यो हप्ताभरिमा चाहिँ यो मजाले खान मिल्ने भएको छ। एकदमै मजाले दुई दुईवटा घोका लागिराखेको छ। यहाँ देखि पनि रहेको छ अलिकति। यो चाहिँ मकै बारी भयो हैन। यतापट्टि हेर्न सक्नुहुन्छ, यता चाहिँ सबै यो खेत रहेको छ। खेतमा चाहिँ तपाईँको धान अहिले लगभग धान पोसाउनु लागिसकेको छ। यो चाहिँ तपाईँको लोकेसन कहाँ हो भन्नुहुन्छ भने यो चाहिँ दक्षिण कोरियाको चाहिँ एकदमै ग्रामीण भेग, एकदमै विकट गाउँ हो हैन। यहाँ चाहिँ प्राय प्लास्टिकको घर, टनल हाउसहरू चाहिँ धेरै रहेको छ। यतापट्टि चाहिँ यो हाम्रो प्लास्टिक टनल हाउस रहेको छ हैन। यो साइडमा खाली रहेको जग्गाहरूमा चाहिँ यो एरिया, यो के भन्छ, यो जमिनमा यसरी मकैहरू रोपेर हैन, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ यो प्याज भयो, यो तपाईँको पत्ता खाने प्याज। अनि यहाँ चाहिँ सिलाम, यो चाहिँ तपाईँको विशेष गरेर यसको फल खानुलाई भन्दा पनि यसको पात चाहिँ खानुलाई रोपेको छु मैले हैन, निकै धेरै नै रोपेको छु। यो चाहिँ तपाईँको मासुसँग चाहिँ एकदमै काँचै यो पात खानुलाई एकदमै बडो मिठो, एकदमै बडो स्वादिलो हुन्छ। यहाँ चाहिँ फेरि तपाईँको जङ्गल जस्तो देख्नुहुन्छ। यो चाहिँ तपाईँको पुदिना हो हैन, तपाईँहरू सबैजनालाई थाहा होला। यो चाहिँ एकदमै अचार खानलाई बडो मिठो हुन्छ। यो चाहिँ एउटा औषधि पनि हुन्छ हैन, तपाईँको यो स्वास्थ्यलाई एकदमै लाभदायक पनि हुन्छ। एकदमै धेरै झाँगिएको छ। यो चाहिँ जता पनि हुँदो रहेछ। यहाँ तपाईँको यो कोरिया र नेपालको मौसम चाहिँ प्राय उस्ता उस्तै नै छ। यहाँ चाहिँ जम्मा चारवटा मात्रै ऋतुहरू छ, नेपालमा चाहिँ त्यही हो, छवटा ऋतुहरू छ, त्यही फरक छ हैन। अनि यहाँ चाहिँ मेरो खुर्सानी, यो दुई प्रकारको खुर्सानी रहेको छ। यहाँ चाहिँ एउटा पिरो खालको खुर्सानी, यो चाहिँ एकदमै पिरो खालको खुर्सानी हो हैन। कोरियन भाषामा चाहिँ यसलाई चङ्ग्याङ खोचु भन्छ। बडो पिरो हुने गर्दछ हरियो खुर्सानी। तपाईँको यतापट्टि यहाँ चाहिँ अलिकति झारै झार भयो यार, अलिकति म अल्छी भएको अवस्था, अल्छी भएको महसुस भयो है त। यो चाहिँ तपाईँको ओई खोचु भन्छ यहाँ चाहिँ तपाईँको यो नपिरो खालको खुर्सानी है त। यसरी दुई तिन प्रकारको खुर्सानी पनि रोपेको छु। जम्मा 4-5 बोट रोपेको, मलाई खाइ नखाइ भएको छ हैन। रोपी मात्रै राख्नुपर्छ, एकदम फल्ने आफै फल्छ। यहाँ पनि अलिक जङ्गलै भएछ। यहाँ चाहिँ तपाईँको यो खरबुजा रोपेको छु हैन। अलिकति जङ्गलले यो खरबुजालाई खाइसक्यो। तपाईँको यहाँ एउटा फलिराखेको रहेछ खरबुजा पनि, अब पाक्नु पाक्नु आँटेछ। यतापट्टि पनि फलिरहेछ हैन। दुई चारवटा चाहिँ टिपेर पनि खाइसकेको छु। तपाईँहरू यो चाहिँ एकदमै पहेँलै फुलेको फुल, यो चाहिँ के हो भन्नुहुन्छ भने गिरौला हो हैन। यो पनि जम्मा दुई बोट रोपेको छु, सधैँ मजाले फलिराखेको छ यसको। ल घिरौला चाहिँ लास्टै धेरै फल्या रहेछ यार, सानो भएर रहेनछ। ल कसैलाई यहाँ नजिकै पुवान भन्ने ठाउँको नजिकै हुनुहुन्छ भने भन्नु होला है त। लास्टै फलिरहेछ। यसको।
काङ्ग्रा पनि मजाले यो पाइपहरू चाहिँ टन्नै छ यहाँ, अनि त्यही भएर मजाले बनाइदिएको, एकदमै मजाले फलिरहेछ। अब कसले खाने होला यत्रो यो घिरौलाहरू। यो चाहिँ घिरौला भयो। यतापट्टि चाहिँ यो फर्सीको बोट रहेको छ। यो फर्सी पनि तपाईँको एकदमै यो साधारण खालको फर्सी होइन, यो एकदमै बडो मिठो खालको फर्सी हुन्छ। यो एकदमै सानो सानो फल्छ, तर यो चाहिँ उसिनेर खाँदा होस् या सब्जी खाँदा होस् एकदमै स्वादिलो हुन्छ। यो तपाईँको 2-4 बोट रोपेको छु, यो एक बोट बराबर त्यो 10वटा 12वटा भन्दा नफल्दो पनि रहेछ। यहाँ चाहिँ निकै ठुलो पनि लागिरहेछ। यहाँ पनि छ तपाईँको भर्खर यहाँ चिचिलाहरू पनि लाग्दै रहेछ। यहाँ तल पनि गजबको फलिरहेछ है। यो चाहिँ फर्सी भयो। यहाँ चाहिँ लहरे सिमी रोपेको खासै झाँगिएन, अस्ति 2-3 छाक चाहिँ खाइयो, पनि यहाँ फलिराखेको अवस्था छ। यो चाहिँ मर्छ जस्तो छ। सो यो चाहिँ लामो खालको टने बोडी भयो, मजाले लागिरहेछ। यो पनि 2-3 छाक खाइसक्यो पाकेर पनि। यो चाहिँ मेरो खाली समयमा रोपेको सब्जीहरू हो। अहिले यो कोरोनाको टाइममा खासै बाहिर घुम्न जान पनि मिल्दैन, त्यही भएर घरमै बस्यो, अर्ग्यानिक सब्जी रोप्यो। यो चाहिँ धेरै पाकेर फुटे पनि छ। यो मेरो फर्सी टिप्ने बेला भएछ। ल यस्तो छ है त मेरो अर्ग्यानिक करेसाबारी। यहाँ चाहिँ बाहिर यो टमाटर रोपेको खासै त्यति राम्रो नहुँदो रहेछ, गर्मी भएर हो कि किन हो। यो चाहिँ फेरि तपाईँहरू काँक्रा जस्तो बोट देख्नुहुन्छ, यो काँक्रा होइन, यसलाई चाहिँ कोरियन भाषामा यसलाई छामे भन्छ। यहाँ चाहिँ आँखै पछि यसरी फल्ने गर्दछ। यो एउटा यहाँ लागिरहेछ, अलि माथितिर पनि लागिरहेछ। यो चाहिँ बडो मिठो हुन्छ। यहाँ पाक्नु पाक्नु लागेछ। यहाँ चाहिँ तपाईँको यसरी निकै ठुलो ठुलो हुन्छ। यो चाहिँ पाक्दा चाहिँ पहेँलो हुन्छ होइन। यहाँ पनि लागिरहेछ। यो फल्न जान्दैन फलेपछि। यहाँ पनि दुई तिनवटा, ओ my God, यहाँ लहरै चारवटा पाँचवटा लागिरहेको रहेछ। तर बडो स्वादिलो, बडो मिठो हुन्छ यो। यो घर, यो प्लास्टिकको, यो चाहिँ बाहिर भयो, प्लास्टिक घरभित्र रोपेको जति पाकेर पनि खाइसकेको पनि छु। यहाँ तल चाहिँ ल मजाले एउटा पाकेको रहेछ है त। यही हो छामे भनेको, यस्तो खालको हुन्छ यो पाक्दाखेरि चाहिँ। यो चाहिँ मजाले पाकेको हो। यसलाई चाहिँ अब टिप्दा हुन्छ है त। यसलाई टिपौँ। ओ my God, यसलाई चाहिँ टिपियो है त। ल छामे पाकेछ मैले रोपेको, अब यसलाई टिप्ने बेला भयो है। ओ my God,
가위 있어요. 이때 가위 수?
딸래요? 따볼래요? 따봐요. 익는 것만 따봐요. 이거 참외 먹어봤어요?
네.
언제?
방금 할머니요.
방금 할머니랑 먹어봤어요?
네. 넌 김금이.
너무 이거 노란 거만 이거 저쪽 있을 거예요. 저쪽도 따요. 너무 노란 거 익는 거만 따요. ल हो, एकदमै धेरै
엄청 길고.
फलेछ। यहाँ साउको भाइको छोरी पनि आएछ। अनि
빨개.
딸기 없어요? 여기 하나 있어. 여기
모르고 노란색 없어요?
안 써. 이거 따요.
연서.
연서. 사람도 이뻐. 몇 살이에요?
9살이요.
9살이요? 동생도 있어요?
네?
동생? 어.
잠깐만.
여기 어디 끼어 있는데? 아, 여기 케이스에서 떨어졌어. 얘가 끼워둘게요.
네.
아이고, 핸드폰도 이뻐. 사람도 이뻐. 이름도 이뻐. 그리고 아, 이것도 따도 되겠다. ल हेर्नुहोस्, यत्रो धेरै फलेछ, अझै पनि यहाँ टन्नै छ। अहिले पाकेको चाहिँ यति।
สวยเนาะ หน่วยใหญ่โพด
사진 찍어।
귀여워.
अघि चाहिँ तपाईँहरूले यो प्लास्टिक घरभन्दा बाहिरपट्टिको देखाएँ मेरो सब्जी बारीहरू, अर्ग्यानिक सब्जी बारी। यो चाहिँ टनल हाउसभित्र रहेको मेरो जम्मा यो ठुलो खालको टमाटर जम्मा 2 बोट हो, तर पनि यहाँ एकदमै लट्रम्मै फलिरहेको अवस्था छ हैन। यहाँ पाकिराखेको पनि छ, यसलाई टिप्दा हुने हो, तर पनि टन्नै घरमा पनि हिजो पनि टिपेर लगेको, टन्नै भएकोले गर्दाखेरि मैले टिपेको छुइनँ हैन। यता माथि हेर्नुहुन्छ भने यहाँ भर्खर फुल पनि लागिरहेछ, फुल फुलिरहेछ। यहाँ आउँदै नि अझै फल्छ हैन। यस्तो खालको यो प्लास्टिकको टनल हाउसभित्र यहाँ चाहिँ हाम्रो काँसको बिउ रहेको थियो, हामी बेचेर थोरै मात्रै बाँकी रहेको छ। यसको यो प्लास्टिक हाउसको चाहिँ यस्तो साइडमा अलिकति ग्याप ठाउँ हुन्छ, यो ठाउँमा चाहिँ हामीले यसरी रोपी खान पनि मिल्छ हैन। नत्र यो खाली त्यत्तिकै खाली खेर गइराखेको यो थोरै जग्गा हो। यसलाई चाहिँ मैले एकदमै भरपुर सदुपयोग गरेको छु हैन। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै मजाले पाक्ने क्रमदेखि पाक्नेदेखि लिएर चाहिँ भर्खर पाक्ने क्रम एकदमै जारी छ। माथि भर्खरै फुल फुल्ने फुलिरहेको पनि छ। यो चाहिँ एकदमै 100% प्योर अर्ग्यानिक रहेको छ हैन। जम्मा 2 बोट रोपेको यो ठुलो खालको टमाटर मलाई खाइ नखाइ भएको छ। लगभग यो टमाटर दुईटा बोट रोपेकोमा तपाईँको 10 केजीभन्दा कम चाहिँ मैले खाइसकेको छुइनँ हैन। त्योभन्दा बढी नै मैले खाइसकेँ होला हैन। सो यो चाहिँ फेरि सानो खालको टमाटर भयो हैन। अघि तपाईँहरूलाई अर्को यस्तै प्लास्टिक घरको चाहिँ साइडमा यस्तै रोपेको ठुलो खालको टमाटर देखाएँ। यो चाहिँ सानो खालको टमाटर हो हैन। यो पनि एकदमै मजाले लट्रम्मै फलेको छ। तपाईँहरू यहाँ देख्न पनि सक्नुहुन्छ, एकदमै रातै फलिराखेको छ हैन। यसलाई चाहिँ मजाले सलादको रूपमा मजाले खान सकिन्छ। यो सलादै खाने हो, त्यत्तिकै काँचो पकाएर भन्दा पनि त्यत्तिकै खानलाई चाहिँ एकदमै राम्रो हुन्छ हैन। स्वास्थ्यलाई पनि राम्रो, एकदमै मिठो पनि हुन्छ। फेरि यो एकदमै अमिलो हुँदैन, यो एकदमै गुलियो चाहिँ हुन्छ हैन। सो जे होस्, कोरियामा चाहिँ तपाईँको यसरी चाहिँ हैन एग्रिकल्चरमा काम गर्नुको मजा चाहिँ यही छ। तपाईँको हरेकौँ किसिमको मौसमी यो सागसब्जीदेखि लिएर हरेकौँ फलफुलहरू चाहिँ मजाले रोपेर खान सकिन्छ हैन। इभन नेपालको तपाईँको यो अकबरे खोर्सानी भयो, रायो साग भयो, यिनीहरू पनि मजाले हुन्छ यहाँ चाहिँ।
यसरी नै हुन्छ। सो आजको मेरो करेसाबारी ब्लग पनि धेरै लामो पनि भइसकेको छ होइन। अब यो ब्लगलाई यति नै अन्त्य पनि गर्नु पर्ला। जे होस् तपाईँहरूले अन्त्यसम्म हेरेर साथ दिनुभयो होइन, तपाईँहरूलाई यसको लागि धेरै धेरै धन्यवाद होइन। आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो होइन, तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। भन्दै फेरि पनि यस्तै नयाँ र फरक ब्लगका साथ भेट्ने बाचा गर्दै अहिलेलाई भने तपाईँहरूसित छुट्न चाहन्छु। हवस् त नमस्ते, बाबाई, यहाँहरूको दिन शुभ रहोस्।